भक्तवत्सल भगवान की साम्ब सदाशिवजी की।
जय, जय। सम्पूर्ण भक्तजन, मातापिता, दाजुभाइ तथा दिदीबहिनी अनि यस क्षेत्रका सम्पूर्ण महानुभावमा नमस्कारको साथमा राधे राधे। र विशेष हामी आज यहाँ सानो एउटा प्रेस रिलिज गर्न गइरहेको छौँ र विशेष हामी यो प्रेस रिलिज गर्नुको मुख्य उद्देश्य र हामी यही 28 अप्रेलदेखि श्रीमद् भागवत महापुराण 7 दिवसीय सम्पन्न हुन गइरहेको छ र यस पुराण सम्बन्धी म तपाईहरुलाई पुराण सम्बन्धी साथसाथै एउटा नवनिर्मित यहाँ शिव मन्दिर पनि एउटा हालै हामीले खडा गरेको छौँ सम्पूर्ण भक्तजनहरूको एउटा सहयोगमा। र यसपालिको हाम्रो यस पुराण अनि शिव मन्दिरको कार्यक्रमको तालिका सूची भन्नुपर्दाखेरि र हामीले यो सम्पूर्ण विषयलाई लिएर एउटा कार्यक्रमको रूपरेखा, तालिका, सूचीहरू तयार गरिसकेका छौँ। र यसमा हाम्रो 28 तारिकदेखि हाम्रो 7 दिवसीय श्रीमद् भागवत महापुराण अनि 28 तारिकको दिन हाम्रो कलश यात्रा सुरु हुनेछ। र यसरी नै हाम्रो यो पुराणको साथसाथमा मन्दिरको पनि हाम्रो यहाँ धेरै कार्यक्रमहरू रहेको छ। यस शिव मन्दिरमा पनि शिवलिङ्ग पुनर्स्थापना, प्राण प्रतिष्ठानको कार्यक्रमहरू रहेको छ र यसको धेरै विधि विधानहरू छ र यसको धेरै विधि विधान नियमहरू हाम्रा यस मन्दिरका संस्थापक सदस्य साथै जुन 28 तारिक हुन गइरहेको श्रीमद् भागवत महापुराणको मुख्य कथावाचक श्री पण्डित बसन्त खनालज्यूको हामी उपस्थितिमा आज जुन यो हाम्रो प्रेस रिलिज अनि यो उहाँको एउटा निर्देश, उहाँकै अगुवाईमा यो पुराण पनि सम्पन्न हुन गइरहेको छ र उहाँले नै अहिले हामीलाई हाम्रो सम्पूर्ण भक्तजनहरूलाई यो पुराण सम्बन्धी र मन्दिरको विधि विधान सम्बन्धी उहाँले सम्पूर्ण कुरो हामीलाई जनाउनु हुनेछ। र म यस आयोजक समितिको तर्फबाट सम्पूर्ण यस क्षेत्रका दाजुभाइ दिदीबहिनी सम्पूर्ण मातापिता भक्तजनहरूलाई यो श्रीमद् भागवतको 7 दिवसीय पुराणमा तपाईहरू यहाँ आएर यस पुराणको आनन्द लिनुहोस्। यहाँ जति पनि 7 दिनभित्र हाम्रो कथाहरू हुन्छ, कथाहरूलाई श्रवण गरेर तपाईले आनन्द लिनुहोस् भन्ने म यस मिडियाको तर्फबाट तपाईलाई हार्दिक हार्दिक निमन्त्रणा गर्न पनि चाहन्छु। र यसरी नै हाम्रो यो पुराणको साथसाथमा यहाँ सातै दिन हाम्रो भण्डारा पनि चल्नेछ र यस भण्डारामा पनि सम्पूर्ण भक्तजनहरूले नै भाग लिनुभएको छ र उहाँहरूले नै सातै दिन उहाँहरूको आफ्नो आफ्नो तर्फबाट उहाँहरूले भण्डारा वितरण गर्नुहुँदैछ र उहाँहरूलाई पनि हामी अगुवाई यस पुराण आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँहरूको पनि सपरिवार र उहाँहरूको सुस्वास्थ्यको हामी आयोजक समिति कामना गर्छौँ। र अन्तमा म फेरि पनि यस मिडियाको तर्फबाट सम्पूर्ण भक्तजनहरूलाई यस अप्पर दुधिया स्थित यो मन्दिर शिव मन्दिरमा प्राङ्गणमा हुन गइरहेको यस श्रीमद् भागवत महापुराणमा आएर तपाईले यो कथा सुनेर र यो श्रीमद् भागवतको पुराणको आनन्द लिएर तपाईहरू भगवानको आशीर्वाद लिनुहुन्छ भन्ने म तपाईलाई आयोजक समितिको तर्फबाट अनुरोध गर्दछु। धन्यवाद। र यस विषयमा हाम्रो गुरु पण्डितज्यूहरूले विशेष रूपमा जान्नुहुनेछ।
ओम नमः शिवाय, नमः शिवाय साम्बाय हरये परमात्मने प्रणत क्लेशनाशाय योगिनां पतये नमः। आगामी दिनाङ्क 28 देखि शुभारम्भ भएर 4 तारिकसम्म हुन गइरहेको यो श्री भागवत महापुराण एवं भगवान शङ्करजीको विग्रह पुनः प्रतिष्ठाको कार्यक्रम हाम्रा रहेका छन् र यसमा विशेष रूपले भगवानलाई अधिवास आदि गराएर भगवानलाई स्थापित गर्ने जमर्को कसेका छौँ र यसै शुभ पुण्य अवसरमा हामीले कथाको आयोजना पनि गरेका छौँ र कथाको आयोजन अनुसार म गाउँलेको नाताले स्वयं मैले नै कथा प्रवचन गर्नुपर्ने मेरो भारमा आएको छ र हजुरहरू यो माध्यमबाट हजुरहरूले सुनिरहनु भएको छ, आइदिनुहोस्। हजुरहरू कथामा सामेल भएर हाम्रो कार्यक्रमलाई सहयोग, सुझाव, सल्लाह दिएर कार्यक्रमलाई कस्तो प्रकारले गर्दा सठिक हुन्छ, पुनः अब 2 दिनको समय छ, सहयोग सल्लाह पनि दिनुहोस् र अगाडि हामीले हजुरहरूको आइदिनुहुन्छ, हजुरहरू आइदिनुहुन्छ भन्ने आशा साँचेका छौँ। र कलश यात्रामा पनि सम्पूर्ण भक्तजनलाई दुधिया लगाएर लङबिउ भए है वरिपरिका क्षेत्रबाट आएर कलश यात्रामा पनि सरिक बनिदिनुहोस् र कथाको आनन्द लिई आफ्नो जीवनलाई धन्य बनाउनु हुन भनी हामी हार्दिक निमन्त्रणा पनि गर्दछौँ।